मञ्चमा आएर आफ्नो भनाइ राखिनुको लागि हार्दिक अनुरोध गर्छु। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरिदिनु।
प्रगतिशील नेपाली समाज समिति भारतको यो उद्घाटन सत्रका अध्यक्षज्यू, हाम्रो बीचमा महान जनयुद्धको धरोहर र नेपाली क्रान्ति र यो व्यवस्था परिवर्तनको निम्ति जुन उहाँले योगदान गर्नुभयो र हामी नयाँ पुस्ताहरूको लागि पनि एउटा सिक्ने र पढ्ने र अध्ययन गर्ने जुन एउटा वातावरण बनाउनुभयो, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबूराम भट्टराईज्यू र हाम्रो बीचमा विशिष्ट अतिथि मानसी एमबी भट्टराईज्यू लगायत नेकपा नयाँ शक्तिका पदाधिकारीहरू र हाम्रो मित्र सङ्गठनका विभिन्न मित्र सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण अतिथिगण लगायत र सम्पूर्ण नेपाली जनसमुदायहरूप्रति हाम्रो नेपाली जनसमाज भारत केन्द्रीय कार्यालयको तर्फबाट सर्वप्रथम त यहाँहरूले हामीलाई यो प्रथम अधिवेशनमा बोलाएर यो प्रथम अधिवेशनको नवनिर्वाचित हुने अध्यक्षले नेपालबाट रोजगारको सिलसिलामा भारतमा आउनुभएका नेपालका साझा मुद्दाहरू र प्रवासी नेपालीहरूका साझा मुद्दाहरूमा हामी एकताबद्ध हुने खालको एउटा अभियान र भारतका हरेक स्टेटहरूमा घट्ने घटनाहरूमा हामी सहयात्री र एउटा अम्ब्रेला सङ्गठनको रूपमा हामी साझा मुद्दाहरूमा एकताबद्ध हुने छौँ भन्ने उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुहुनेछ भन्दै र नवनिर्वाचित टिमहरूलाई पनि अब हुने उसलाई पनि हामी चाहिँ सर्वप्रथम शुभकामना र धन्यवाद दिन पनि चाहन्छौँ। अहिले देशको परिस्थिति एकदमै बदलिएको अवस्था छ र हाम्रो बीचमा म धेरै प्रमुख अतिथिले बोलिसकेपछि धेरै कुराहरू म गर्न गइरहेको छैन। यो व्यवस्था परिवर्तनको लागि उहाँहरूले जसरी नेपालमा जुन आन्दोलन गर्नुभयो, महान जनयुद्ध हुँदै यहाँसम्म आउनुभयो र जनयुद्धको तयारी, जनयुद्ध र यहाँसम्म शान्ति प्रक्रियासम्म आउँदा उहाँहरूले गरेको योगदान सायद हामी युवा पुस्ताहरूले पनि पढिरहेका छौँ। म डाक्टर बाबूराम भट्टराई, आदरणीय डाक्टर बाबूराम भट्टराईको प्रमुख आतिथ्यमा जुन उहाँले बोलेका कुराहरूले म दोहोऱ्याउन चाहँदैन। उहाँले हामीलाई एउटा उहाँलाई चाहिँ हामी सिक्न, अध्ययन र हामी यो क्षेत्रमा हामी सिक्न भनेर पनि आएका छौँ। हामी हाम्रो अभिभावकमा र माओवादी जनयुद्धमा प्रचण्ड बाबूराम भन्दा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा उहाँहरूको अन्तर्राष्ट्रिय उसमा जुन एउटा ठुलो एउटा मान सम्मान थियो र अहिले पनि नेपालमा 3 करोड जनताले बाबूराम भट्टराई र प्रचण्ड एउटा पूर्वतिर र एउटा पश्चिमतिर फर्किँदा उहाँ दुवैजना एउटै मञ्चबाट एउटै लक्ष्य, एउटै उद्देश्य र महान उद्देश्यका साथ अगाडि बढ्ने हो भने सायद मलाई लाग्छ नेपालमा 3 करोड नेपालीको भविष्यमाथि उहाँहरूले अझ राष्ट्रको समृद्धि र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म शिक्षा, स्वास्थ्य, रोजगार र राष्ट्रको समृद्धि र विदेशमा बसेका लाखौँ नेपालीहरूलाई उहाँहरूले स्वदेशमा फर्काउने खालको एउटा महान अभियानमा पनि उहाँले अगाडि बढ्नुहुनेछ। र डाक्टर बाबूराम भट्टराई र प्रचण्डजी अलग अलग ठाउँमा हुँदा हामीलाई पनि नमिठो लागेको स्थिति छ। उहाँ हाम्रो दुवैजना अभिभावक हुनुहुन्छ भन्दै उहाँले अब आगामी दिनहरूमा पनि मलाई लाग्छ चाहिँ बाबूराम भट्टराई र प्रचण्डजी एउटै मञ्चमा, एउटै स्वरमा, एउटै अभियानमा हुनुहुनेछ भन्ने मैले उहाँहरूका प्रति चाहिँ म एउटा नयाँ पुस्ताको युवा भएको कारणले गर्दा हाम्रो अग्रज आदरणीय नेतृत्वलाई पनि मैले उहाँको सामने राख्न चाहेँ। र त्यो भएको कारणले गर्दा हामी यो व्यवस्था परिवर्तनको लागि जुन खालले उहाँहरूले लडेको योगदान छ, अहिले फेरि उहाँहरू अलग अलग हुँदा देशमा राजतन्त्र।
अगाडि बढ्न खोजिरहेको स्थिति छ र उहाँहरूले ल्याएका उपलब्धिहरू, सङ्घीयता, धर्मनिरपेक्ष कुराहरू, गणतन्त्र लगायतका महान उपलब्धिहरूलाई फेरि रक्षा गर्नको लागि दुवैजना आदरणीय व्यक्तित्व, आदरणीय नेतृत्वहरू एकै ठाउँ हुनुभयो भने फेरि आगामी दिनहरूमा पनि नयाँ क्रान्ति र नयाँ समाजवादी क्रान्तिको हुँदै क्रान्ति हुँदै समाजवादसम्म चाहिँ हामी पुग्नेछौँ भन्ने माग अठोट गर्दै म उहाँहरूलाई पनि चाहिँ एकै ठाउँ हुने शुभकामना दिँदै र यो आयोजक टिमलाई पनि चाहिँ आजको यो कार्यक्रममा प्रगतिशील नेपाली समाज भारतलाई शुभकामना दिँदै मेरो आफ्नो संक्षिप्त भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद। हाम्रो नेपाली समाजका महासचिव आरबी सरले धेरै विषयवस्तुहरूलाई नलिएर छोटो विषय राख्नुभयो। उहाँलाई पनि